तपाईहरुमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रबि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईले लिन सक्नुभयो भने रासोपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ। हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौँ। बाहिरबाट आउने आक्रमणसँग मलाई कुनै पनि पीर छैन। रासोपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ। जेलमा बसिरहनुभएका दुईजना नेताहरूको म एउटा दृष्टान्त देखाउन चाहन्छु। एकजना टोपबहादुर रायमाझी, एकजना बालकृष्ण खाँड। लोकतान्त्रिक आन्दोलनका लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनका लागि। टोपबहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्। मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कोच्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ। बस एकपटक हामी त्यो ताकतलाई अजमाउन चाहन्छौँ, त्यसलाई सदुपयोग गर्न चाहन्छौँ। भएन सकिएन छ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला। यसलाई लुटेर खाने काम गरियो, त्यसकारणले यसलाई सदुपयोग गरौँ भनेर हामीले यो व्यवस्थाभित्र कैयौँ प्रश्न हुँदा पनि मानेर जाने, संविधानलाई मानेर जाने, व्यवस्थालाई मानेर जाने, परिवर्तनलाई मानेर जाने भनेका हौँ। तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। त्यो मुटु बोकेर, त्यो साहस, त्यो आँट बोकेर हामी यहाँ आएका छौँ। हामी आन्दोलनमा यो देशलाई लिएर जाने विचार बोकेर आएका होइनौँ। हामी यो व्यवस्थाभित्र भएका विधिका माध्यमबाट विधिको शासन कायम गरेर एकपटक नेपाली जनतालाई त्यो उज्यालो देखाउनको निमित्त आएका हौँ र कुनै लहरमा आएको होइन। 12 वर्ष अगाडिको भिडियो जो कोहीले अहिले गएर हेरे हुन्छ र त्यतिखेर नि सङ्कल्प गरेर आएको मान्छे हुँ। आजसम्म आउँदा यो देशका विभिन्न ठाउँहरूमा पुग्दा नागरिकको नाडी छाम्ने अवसर पाएको छु। गाउँ बस्ती बस्तीमा पुगेर उनीहरूको समाचार मात्र, कथा मात्र टेलिभिजनमा देखाएको छैन, त्यो कथामा मलम लगाउने कोसिस पनि गर्दै गर्दै यहाँ आइपुगेको छु। सानातिना मान्छेले तर्साउन खोजेर तर्सिने गरी खुट्टा कामजोर बनाएर आएको होइन।